सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ कैलाश सिरोहियालाई 3 दिन म्याद थपिएको सम्बन्धी प्रसङ्गबाट। धनुषा जिल्ला अदालतले नागरिकता कृत्यको आरोपमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। मंगलबार साँझ काठमाडौँमा पक्राउ पर्नुभएका सिरोहियालाई स्थलमार्ग हुँदै बुधबार बिहान जनकपुर पुर्याइएको थियो। धनुषा जिल्ला अदालत न्यायाधीश चुडामान खड्काको इजलासले सिरोहियालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। सिरोहियालाई जिल्ला अदालतमा पेश गर्ने क्रममा र इजलासमा सुनवाई चल्ने अवधिभर जिल्ला अदालत र आसपास क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा बनाइएको थियो। अदालत परिसर भित्र प्रवेशमा पनि कडाई गरिएको थियो। त्यसैगरी सुरक्षाकर्मीहरूको विभिन्न बाक्लो उपस्थिति गरिएको थियो भने जिल्ला अदालतमा सञ्चारकर्मीहरूलाई समेत प्रवेशमा रोक लगाइएको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विरोधमा जनकपुरका व्यापारी युवाहरूले विरोध प्रदर्शन गरेका छन्। सिरोहियालाई जिल्ला अदालत धनुषामा उपस्थित गराउने भएपछि नेपाली काङ्ग्रेस निकट तरुण दल, नेपाल विद्यार्थी सङ्घले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले अदालत जाने बाटोमा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले सहकारी ठग गृहमन्त्री मुर्दाबाद, प्रेस स्वतन्त्रता कायम गर जस्ता नारा लगाएका थिए। त्यसैगरी सिरोहियाको पक्राउ परेपछि जनकपुर उद्योग वाणिज्य सङ्घ जनकपुरको व्यापारीहरूको भेलाले विरोध प्रदर्शन गर्ने निर्णय गरेपछि व्यापारीहरूले प्रहरी कार्यालय जाने बाटोमा रहेको वाडा नम्बर 4 को कार्यालय नजिक विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले राज्य आतंक बन्द गर, सञ्चार उद्यमी कैलाश सिरोहियालाई रिहा गर नारासहित प्रदर्शन गरेका थिए। त्यस्तै व्यापारीहरूको बैठकले नै सिरोहियाको पक्राउको विरोध गर्ने निर्णय गरेको हो। पूर्वाग्रही भएर सिरोहिया विरुद्ध काम कारवाही भइरहेको जनाउँदै जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठले पक्राउलाई अनुचित भनेका छन्। सोधपुछका लागि बोलाउनुको सट्टा पक्राउ गरिएको उहाँको भनाइ थियो।
सरकारदेखि लिएर यहाँको नागरिक समुदाय र संस्थागत प्रमुखज्यूहरूको आज साङ्केतिक रूपमा हामीले जुन गिरफ्तारी भएको छ त्योप्रति हामीले सिम्बोलिक रूपमा विरोध गर्ने। यदि राज्यले जुन ज्यादती गरेको थियो त्यो सच्याइएन भने भोलिको दिनमा हामी योभन्दा पनि ठुला संस्थागत निर्णय लिएर यहाँको सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घदेखि लिएर सम्पूर्ण सङ्घ संस्था हामीले संस्थागत निर्णय लिएर विरोध प्रदर्शनमा हामी जान्छौँ। र यहाँ पछिल्लो अवस्थामा के देखिएको हो, जुन मिनबहादुर गुरुङज्यूसँग जुन भएको थियो, व्यवहार भएको थियो, त्यसको पुनरावृत्ति भएको हो। र यहाँको जुन अर्बौँ करोडौँ लगानी गरेको उद्योगी व्यवसायी आखिर भाग्दैन। र 2009 सालमा स्थापना भएको जनकपुर धाम उद्योग वाणिज्य सङ्घको उहाँको कैलाश सिरोहियाजीको बुवा संस्थापक महासचिव हुनुहुन्छ र 2009 सालमा उहाँ जब जनकपुर धाम उद्योग वाणिज्य सङ्घको संस्थापक महासचिव हुँदै गर्दाखेरि अहिले उहाँको सन्तानको नक्कली नागरिकता कसरी हुन सक्छ? म यो कुरा चाहिँ मान्न सक्छु कि प्राविधिक त्रुटि केही हुन सक्छ, त्यसको छानबिन गरियोस् र छानबिन गिरफ्तारै गरेर गर्नुपर्ने सायद त्यो एउटा परिपाटी, गलत परिपाटी हो। यसलाई पूर्ण रूपमा छानबिन गरेर अदालतमा यदि गलत छ भने मुद्दा चलाएर अदालत दोषी करार गरेपछि त्यसलाई चाहिँ गिरफ्तारी गरिनु पर्थ्यो, त्यस्तो मलाई लागिरहेको छ। र यो यस्तो एउटा मन्दीको अवस्थामा र जुन फाइनेन्सियल इकोसिस्टम ब्रेक भएको र अर्थतन्त्र धराशायी हुने जुन अवस्था छ त्यो परिस्थितिमा व्यवसायीहरूलाई ताकी ताकी जुन प्रताडना दिने जुन काम भइरहेको छ तत्काल राज्य पक्षले बन्द गरिनुपर्छ। र गर्ने नै हो भने के उद्योगी के व्यवसायी जुन 46 सालदेखि पछि जुन सत्तामा पटक पटक भएको हाम्रो जुन नेता नेतृत्व वर्गमा जुन अकुत सम्पत्ति कमाएको छ भने म उहाँलाई चुनौती दिन चाहन्छु, यो फाइल 2046 पछिको सम्पूर्ण फाइलहरू खोल्नुहोस्। यदि तपाईँसँग आँट र तागत छ भने खोल्नुहोस्। उद्योगी व्यवसायी पर्छ भने उद्योगी व्यवसायी जाओस्, नेता पर्छ भने नेता जाओस् र आफू जुन पदमा बस्दाखेरि आफू चोखो अनि सबैलाई दोषी देख्ने त्यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ।
तपाईँहरूको हिसाबमा यो पूर्वाग्रही रूपमा कारवाही हो?
निश्चित रूपमा जब उहाँको बुवा 2009 सालमा जनकपुर उद्योग वाणिज्य सङ्घको संस्थापक महासचिव हो भने अहिले आएर उहाँको छोराको नागरिकतामा प्राविधिक त्रुटि हुन सक्छ, मैले पनि राम्रोसँग बुझेको छैन, मिडियाहरूमा बुझेको, त्यसको सूक्ष्म रूपमा छानबिन हुन्छ। यदि वास्तवमा दुईटा नागरिकता बनाएकै हो या गलत गरेको हो या राज्यको कानुनलाई तोडेको हो भने त्यसलाई सजाय हुनुपर्छ। तर पछि यसलाई यो अदालत प्रक्रियामा गएर त्यसलाई छानबिन गरेर सजाय दिनु पर्थ्यो, न कि एउटा प्रतिष्ठित व्यवसायी उद्योगी व्यवसायहरूलाई पटक पटक समात्ने र त्यसलाई आफ्नो प्रतिशोध पुरा गर्ने अनि त्यसपछि पछि केही ननिक्लिने, धरौटीमा छोड्ने, त्यस्तो राज्यको जुन लुप होल छ भने राज्यको जुन निकायहरूले यदि त्यो कर्मचारीहरूले त्यो बेलामा गल्ती गरेको छ भने म्यानुपुलेट या पैसा खाएर या केही गर्यो भने त्यस्तालाई पनि कारवाहीको दायरामा ल्याइनुपर्छ भनेर हाम्रो नागरिक समाजको, जनकपुर उद्योग वाणिज्य सङ्घको र युवाहरूको माग हो।
सिरोहिया समर्थनमा आएका नागरिक समाजले सरकार विरुद्ध नाराबाजी गर्दै अदालत अगाडि जान खोज्दा प्रहरीले रोक्ने क्रममा घम्साघम्सी भएको हो। नेवी सङ्घका कार्यकर्ताहरूले प्रदर्शन गर्दा प्रहरीको घेरा तोड्न खोजेपछि प्रहरीले रोक्दा घम्साघम्सी भएको प्रहरीले जानकारी दिएको छ। व्यापारी र युवाहरूले विरोध प्रदर्शन गर्न थालेपछि जिल्ला अदालत धनुषा र अदालत जाने विभिन्न बाटोहरूमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। अदालतमा सेवाग्राहीलाई समेत प्रवेशमा कडाई गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई व्यक्तिगत प्रतिशोधबाट नभई अदालती प्रक्रियाबाट नै पक्राउ गरेको बताउनु भएको छ। बुधबार हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले अदालतले उक्त प्रक्रिया अघि बढाउन आदेश दिएपछि नै अदालतले प्रक्रियाबाट पक्राउ गरिएको प्रश्न पार्नुभयो। उहाँले यस विषयमा बढ्ता हो हल्ला गर्न जरुरी नरहेको पनि बताउनुभयो। उहाँले कैलाश सिरोहियासँग सरकारको कुनै शत्रुता नरहेको भन्दै उपप्रधान एवं गृहमन्त्री व्यक्तिगत रूपमा लाग्नु भन्ने हल्ला मात्र रहेको बताउनुभयो।
सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
तपाईँले गृहमन्त्रीलाई सोध्नु पनि भएको थियो अरे।
प्रधानमन्त्री दाहालले अदालती प्रक्रियाबाट सिरोहिया निर्दोष हुने वा सहजै छुट्ने बताउनुभयो। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। जैविक विविधताका मुद्दाप्रति बुझाइ र सचेतना वृद्धि गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष मे 22 तारिकमा यो दिवस मनाउने गरिएको छ। यस वर्षको जैविक विविधता दिवसको नारा योजनाको हिस्सा बन्नु होस् भन्ने रहेको छ। अर्थात् यस वर्ष राष्ट्र र राष्ट्र प्रमुखहरूलाई जैविक विविधताप्रति थप गतिशील हुने जैविक विविधता योजनाको हिस्सा बन्न आग्रह गरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। जैविक विविधता भन्नाले पृथ्वीमा रहेका सबै प्रकारका जीवजन्तु तथा वनस्पतिका आनुवांशिक, प्रजातिगत र पारिस्थितिक प्रणाली विविधता भनेर बुझिन्छ। नेपाल भौगोलिक रूपले सानो देश भए पनि जैविक विविधताको हिसाबले विश्वको 25औं र एसियाको 11औं स्थानमा रहेको छ। विश्वमा पाइने कुल वनस्पति प्रजातिको 3.2% र कुल जीवजन्तु प्रजातिको 1.1% नेपालमा पाइन्छ। यी प्रजातिहरूमध्ये कैयौँ रैथाने प्रजातिका छन्। केही नेपालमा मात्र पाइने प्रजाति पनि छन्। विविध भूबनोट, दुर्लभ जीव र वनस्पति प्रजाति रहेको नेपालको जैविक विविधता महत्त्वपूर्ण छ। नेपालमा अहिलेसम्म वनस्पति झन्डै 12,000 प्रजाति सूचीकृत भइसकेका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा संघीय संसद सचिवालयलाई प्राथमिकता दिने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले बुधबार सिंहदरबारमा आयोजना गर्नुभएको बजेट सम्बन्धी छलफलमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा सभामुख घिमिरेले संघीय संसद सचिवालयको काम कारबाहीलाई प्रभावकारी बनाउन पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
त्यसको जवाफमा अर्थमन्त्री पुनले संघीय संसद सचिवालयको आवश्यकतालाई सम्बोधन हुने गरी प्राथमिकताका साथ आगामी आर्थिक वर्षको बजेट आउने प्रतिबद्धता व्यक्त गर्नुभएको बैठकमा सहभागी प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो।
अर्थतन्त्रको कुरा छ, सिलिङको विषयमा अर्थ मन्त्रालयले के कसरी गरिरहेको छ त्यो विषयमा खास गरी छलफल भयो र यसमा विभिन्न सम्मान्य सभामुखज्यूले पनि, कर्मचारी साथीहरूले पनि र सभापतिज्यूहरूले यो सङ्घीय सचिवालयलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, यसमा बजेटको अभाव हुन नदिन के गर्न सकिन्छ, हामीले पठाएको सिलिङ कुन प्रकारको बजेटमा आउँदैछ भन्ने कुराहरू राख्नुभयो र यो भित्र भएका जति शाखाहरू छन् ती शाखाहरूले के कारणले गर्दा राम्रोसँग काम गर्न सकिरहेको छैन, सवारी साधनहरू धेरै पुराना भए तिनलाई कसरी मर्मत गर्ने र नयाँ कसरी किन्ने, यो विषयमा चाहिँ कर्मचारी साथीहरूबाट पनि अनि मान्यज्यूहरूबाट पनि कुरा उठ्यो। त्यसमा मान्य अर्थमन्त्रीज्यूले आउने बजेटमा चाहिँ यो कुरालाई हामी सम्बोधन गर्छौँ र सकभर सङ्घीय सचिवालयको बजेट जुन एउटा सिलिङ छ यो सिलिङलाई एकदम प्राथमिकताको साथ राखेर आउने बजेटमा चाहिँ यो सम्बोधन गर्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। सचिवज्यूले पनि त्यही कुरा राख्नुभयो। यस सन्दर्भमा अहिले बैठक स्थगित भयो।
सो अवसरमा संघीय संसद सचिवालयका अधिकारीहरूले सवारी साधन समेत काम नलाग्ने अवस्थामा पुगेको उल्लेख गर्दै आगामी आर्थिक वर्षको बजेटमा नयाँ सवारी साधन खरिद हुने गरी बजेटको व्यवस्था गर्न पनि अर्थमन्त्री पुनसँग अनुरोध गरेका थिए। सभापति खानले संसदीय समितिका सभापतिहरू र कर्मचारीहरूले संघीय संसद सचिवालयको कामलाई प्रभावकारी हुने गरी बजेटको व्यवस्था गर्न अर्थमन्त्री पुनको ध्यानाकर्षण गराउनु भएको बताउनुभयो। छलफलमा प्रतिनिधि सभा उपसभामुख इन्द्रा राणा, अर्थसचिव मधु कुमार मीरासिनी लगायतका उपस्थित रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा परेका प्रभाव न्यूनीकरणका लागि तात्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पर्वतीय समुदाय र उनीहरूले प्रदान गर्ने पारिस्थितिकीय सेवामा प्रभावका बारेमा बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले पर्वतीय देशका मान्यता प्रवर्धनका लागि सामूहिक यात्रा सकारात्मक रूपमा अघि बढेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रहरूमा हिउँ र हिमनदी पग्लिने दरलाई तीव्र भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनले पर्वतीय क्षेत्रका बासिन्दाहरूको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले हिमाली क्षेत्रका जनताको कल्याण गर्न पारिस्थितिकीय प्रणालीको विविधता, स्थिरता र स्थायित्व बढाउन स्थानीय आवश्यकतालाई ध्यानमा राख्दै दिगो विकासका विकल्पहरू पहिचान गर्न क्षेत्रीय र विश्वव्यापी सहयोगमा ध्यान केन्द्रित हुने पनि बताउनुभयो।
Sensitive sector like tourism, hydropower, and physical infrastructure and mountain communities and ecosystem have worst climate impacts. Climate-induced disaster and other impacts are severely affecting mountains' livelihood, resulting degradation of resources, declining production and productivity, and a displacement of people, their culture, their heritage, knowledge, and their practice. Climate change is differentially impacting to those poor, women, indigenous, and disadvantaged communities who primarily depend upon weather-based livelihood, have limited information, resources, and capacity to cope with the changes. Distinguished participants, I firmly believe that a unified mountain voice is urgently needed to address the growing concern about the effect of climate change on mountain communities and the ecosystem service they provide. The urgency of limiting warming to 1.5 degrees Celsius must be complemented by a focus on regional and global cooperation To enhance mountain people well-being, boost ecosystem diversity, stability, sustainability, and identify sustainable development options that consider local requirements. I have strongly highlighted these issues in all national and global forums, including 78th United Nations General Assembly and the Climate Ambition Summit. Nepal is also championing this agenda in different international forums as the chair of the group of LDCs. In my previous deliverable, including COP28, I have strongly demanded the necessity of initiating a dialogue on mountains and climate change to realize the grief of the mountains communities, find possible solution and bring them out of environmental injustice.
प्रधानमन्त्री दाहालले पर्वतीय मुद्दाहरूलाई अगाडि बढाउन एवं पर्वत र समस्याको दिगो समाधान खोज्नका लागि विश्वव्यापी सहमति र समर्थनको आवश्यकता रहेको बताउनुभयो। जलवायु परिवर्तनसँग सामना गर्नुपर्ने तात्कालको आवश्यकता बुझेर नै नेपालले अन्तर्राष्ट्रिय संवाद आयोजना गरेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार ल्याउने बताउनु भएको छ। बुधबार अपराह्न स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल सहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि सञ्चारकर्मी माझ स्वास्थ्य मन्त्री यादवले सो प्रतिक्रिया दिनुभएको हो। स्वास्थ्य मन्त्री यादवले आफूले वीर अस्पतालबाट सरकारी अस्पतालहरूको अनुगमनको काम सुरु गरेको उल्लेख गर्दै सबै अस्पतालहरूको अनुगमन गरी सुधार गर्ने दृढता व्यक्त गर्नुभयो। त्यसक्रममा मन्त्री यादवले समयमै आफ्नो ड्युटीमा नआउने चिकित्सकहरूलाई तत्काल कारवाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। त्यसक्रममा उहाँले तात्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सो अस्पतालबाट धेरै जनशक्ति हटाएको विषयमा चासो व्यक्त गर्दै त्यसबारे पनि खोजी गर्ने बताउनुभयो। मन्त्री यादवले सेवाग्राहीलाई सहज सेवा उपलब्ध गराउने पनि वीर अस्पतालको व्यवस्थापनलाई सचेत गराउनुभयो।
समयमा नआउने र समयमा ड्युटी रहेर हाजिर भएर जाने डाक्टर साहबहरूले इमिडिएटली कारवाही गर्ने। यहाँको समस्याहरू बुझियो होइन, बिरामीको चाप पनि बुझियो, बिरामीको समस्या पनि बुझियो र जुन वीर अस्पतालको आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेको छ होइन, र सेवा गरी आउँदा सेवा गरी टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा तिनवटा मेल फिमेल पनि राखेको पनि हेरियो होइन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ।
यो अनुगमन भइरहन्छ पटक पटक, तर यसको कार्यान्वयन चाहिँ कमै मात्रामा भएको देखिन्छ कि।
अब हिजो कसले के गर्नुभयो मलाई त्यो मतलब छैन, म कार्यान्वयन गर्छु र गरेर देखाउँछु, त्यो अठोटको साथ म काम गरिरहेको छु। त्यसकारण वीर अस्पतालबाट म सुरु गरेँ, किनकि देशभरिका चाहिँ बिरामीहरू यहाँ आउने, देशभरिका चाप पनि यहाँ परेको हुनाले निश्चित रूपमा पहिला वीर अस्पतालबाट सुधारको सुरुवात गरौँ अनि बाँकी सबै अस्पतालमा पनि सुरुवात गर्ने, तर कहीँबाट सुरु त गर्नुपर्छ। त्यसकारण मेरो सुरुवात नै वीर अस्पतालबाट भएको छ र यहाँ अब नयाँ बिल्डिङ पनि बनेको छ होइन, तर जनशक्ति छैन। हिजोको दिनमा पनि अब सुनियो कि धेरै जनशक्ति यहाँबाट हटाइयो, के कारणले हटाइयो त्यो विषयमा पनि म बुझ्छु होइन, र यसलाई गम्भीरतापूर्वक मैले लिएको छु र मलाई विश्वास छ, मेरो मनले भन्छ होइन कि म यो कार्यान्वयन गरेर देखाउँछु।
त्यस अवसरमा मन्त्री यादवलाई अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत लगायतका पदाधिकारीहरूले अस्पतालको सेवाको अवस्था र त्यसका प्रबन्ध गर्नुपर्ने व्यवस्थाका विषयमा जानकारी गराउनु भएको थियो। अब आर्थिक समाचार। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रादेशिक कुल गृहस्थ उत्पादन अनुमान सम्बन्धी रिपोर्ट अनुसार चालु आर्थिक वर्ष 80-81मा राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्य करिब 57 खर्ब 5 अर्ब हुने अनुमान गरेको छ। उक्त रिपोर्ट अनुसार यो वर्ष बागमती प्रदेशले सबैभन्दा धेरै 36.4% र सबैभन्दा कम कर्णाली प्रदेशले 4.3% योगदान पुर्याउने प्रारम्भिक अनुमान गरिएको छ। सार्वजनिक तथ्याङ्क अनुसार कोशी प्रदेशले 15.8%, लुम्बिनी प्रदेशले 14.3%, मध्य प्रदेशले 13.1%, गण्डकी प्रदेशले 9.1%, सुदूरपश्चिम प्रदेशले 7.1% योगदान पुर्याउने प्रारम्भिक अनुमान गरिएको छ। गत आर्थिक वर्ष 79-80 को संशोधित अनुमान बमोजिम कुल गृहस्थ उत्पादनमा प्रादेशिक योगदानमा सामान्य परिवर्तन भने देखिएको छ। गत वर्षको तुलनामा कुल गृहस्थ उत्पादनमा कोशी, मधेस, कर्णाली, सुदूरपश्चिमको योगदान घटेको छ भने बाँकी प्रदेशको योगदान सामान्य बढेको छ। तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय लेखा अनुमान गर्ने क्रममा चालु आर्थिक वर्ष 80-81 का लागि पहिलो 6 देखि 9 महिनासम्मको उपलब्ध आँकडा तथा सूचना प्रयोग गरी बाँकी अवधिको अवस्था सामान्य रहने अपेक्षासहित गरिएको अनुमानित तथ्याङ्क हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको अस्पताल तथा मानव बस्तीमा आक्रमण जारी राखेको छ। पछिल्लो समय इजरायली सेनाले उत्तरी गाजाको जवालिया शरणार्थी शिविरमा रहेको एक अस्पतालमा आक्रमण गर्दा बालबालिका सहित नागरिक घाइते भएका छन्। इजरायली सेनाले अस्पताल नजिकको आवासीय क्षेत्रमा पनि बम आक्रमण गरेर ध्वस्त बनाएको छ। इजरायलले निरन्तर आक्रमण गरिरहँदा गाजामा सहायता संस्थाहरूले पठाएको भनिएको 569 टन मानवीय सहायता प्रभावित क्षेत्रमा पुग्न सकेको छैन। त्यहाँ भोकै रहेका प्यालेस्टाइनीलाई राहतमा आएको खाद्यान्न वितरण गर्न समेत नसकिएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले गाजामा मानवीय सहायताका सबै कार्यक्रम बन्द हुने चेतावनी दिँदै तात्काल ठूलो परिणाममा खाद्यान्न नपुग्दा अनिकालको अवस्था आउने जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस एडहानोमले इजरायलले गाजामा चिकित्सा सहायता आपूर्ति प्रबन्ध हटाउन आग्रह गर्नुभएको छ। उहाँले गाजाको युद्ध क्षेत्रमा झन्डै 700 जना गम्भीर बिरामी फसेको बताउँदै चिकित्सा सहायता सामग्रीको अभावलाई तात्काल सम्बोधन गर्न विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको हो। इजिप्टबाट गाजामा प्रवेश गर्ने सीमा क्षेत्र 2 हप्तादेखि बन्द हुँदा गाजामा आपतकालीन स्वास्थ्य आपूर्तिका लागि प्राथमिक पाइपलाइन समेत काटिएको WHO प्रमुख गेर्सले जेनेभामा पत्रकार सम्मेलनमा बताउनु भएको हो। गाजामा कहाली लाग्दो अवस्था रहेको बताउँदै गाजाको अस्पताल परिषद र वरपरका क्षेत्रमा देखिएको तनावले यहाँको चिकित्सा सेवालाई क्षमतालाई प्रभावित गरेको र बिरामीलाई अस्पतालको पहुँचसम्म पुग्न गाह्रो बनाएको उहाँले उल्लेख गर्नुभयो। उत्तरी गाजामा दुईवटा मात्र अस्पतालले सेवा प्रवाह गरिरहेको तर त्यो अपुग देखिएकोले स्वास्थ्य सेवा प्रदान गर्ने वातावरण बनाउन सम्बन्धित सबैको ध्यान जानुपर्ने टेड्रोसले बताउनु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।